किन टाइम छैन? टाइम किन छैन? सबैलाई थाहा छ, हेर्नु, सबैलाई जानकारी छ। किनभने यो घटना घटाउनेमा त्यही दलालहरू इन्भल्भ हुन्छ र त्यो दलालहरू कहाँबाट पालिएको हुन्छ, त्यो सबैको सेटिङ सबै ठाउँ हुन्छ। प्रशासनमा जानु तिनीहरूले बसिरहेको हुन्छ, सिडिओसँग टाँसिएर बसेको हुन्छ, प्रहरी निकायहरू टाँसिएको हुन्छ, त्यो मेयरसँग टाँसिएर बसेको हुन्छ। जहाँ जहाँ जानु तिनीहरूकै कहीँ न कहीँ लिङ्क हुन्छ। 2 मिनट अस्पतालमा घटना भयो, 2 मिनटभित्र ती ग्याङ ग्रुपका कोही न कोही व्यक्ति त्यहाँ मौजुद हुन्छ र तिनीहरूले क्याटालिस्टको काम गर्छ त्यहाँ। अनि त्यहाँ अलिक 10, 20, 30 कतिजना छ, बटुल्छ, तोडफोड गर्छ, डाक्टरलाई गाली गर्छ। सुरक्षा निकाय आउँछ। के हामीले भिडियोमा हेरिहाल्यौँ, मैले भोगेको पनि छु, सुरक्षा निकाय सँगै छ, तर कस्तो सुरक्षा दिन्छ भन्दाखेरि मैले एउटा यसमा कमजोरी हाम्रो अर्गनाइजरको पनि मैले देखेँ। मैले हिजोदेखि सुभाषलाई भन्दै थिएँ होइन कि लोकल बडीहरू कोही पनि आउँदैन। आउँदैन भनेपछि गर्ने के हो त? यस्तो कार्यक्रम भइरहेछ, रेड बुकमा बजेट दिएको छ अर्थ मन्त्रालयले, भनेपछि त्यो अर्थ मन्त्रालय, गृह मन्त्रालय, को को मन्त्रालय छ त्यहाँबाट यिनीहरूलाई चाहिँ परिपत्र हुनुपर्थ्यो सिधै कि यति गते यो कार्यक्रम छ, त्यहाँ आफू सकेन भने अधिकृत लेभलको कोही यस्तो किसिमको अर्डर ल्याउनु पर्थ्यो के। यहाँ हामीले चिन्छ, मिश्रीलाललाई यहाँ पनि चिन्छ, लामो कसैले चिन्दैन। तर मलाई यो 3 जिल्लाको होइन यो पीडा छैन। आज तपाईँ यति नै कार्यक्रम गर्दै हुनुहुन्छ, त्यसको मेसेज कति जान्छ? 10%, त्योभन्दा बढी आउटकम छैन। त्यसैले मेरो अनुरोध यो हो कि कार्यक्रम गर्नुहुन्छ भने यत्रो रेड बुकमा आएको त्यो पैसा हो, गभर्मेन्टको पैसा हो, गभर्मेन्टकै निकायहरू यहाँ देखिएन, अनि कसरी लागु हुन्छ यो? अहिले घटना होस् नि, भोलि फेरि यही सुरु हुन्छ यहाँ। अनि त्यो किन हुन्छ भनेदेखि 2 मिनटमा त्यही आउँछ, तोडफोड हुन्छ, 4 मिनटमा त्यो केस सेटल हुन्छ, कहीँ कहीँ रातभरि सेटल हुन्छ। किन यति लाख दिने यति लिने, छोटो एकदम, यति लाख दिने लिने, त्यो दिने लिनेमा पनि त्यो जो भुक्तभोगी छ जसको हातमा पर्नुपर्ने कति हो, कहाँ उड्छ हेर्नुहोस्, उड्छ, सबै जान्छ निकायमा।
छोटो गर्ने।
र त्यही निकायले त्यही पैसाको लागि के छ भने यत्रो तमासा, यही नजिकै छ सबै निकाय, तर नजिकमा कोही पनि छैन। त्यसैले यो नियम जुन आएको छ, कानुन जुन छ, देशको लागि, समाजको लागि हो, हाम्रो लागि हो, सबैको लागि हो। यसलाई इफेक्टिभली चाहिँ प्रचार प्रसार पनि हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो। अब कार्यान्वयनमा को को चाहिँ निकाय यसमा सहभागी छ त्यसलाई जिम्मेवार बनाउनु पर्यो। यदि त्यो निकाय भएर पनि यो घटना हुन्छ भने त्यो निकायलाई कसलाई कारवाही भएको छ अहिलेसम्म? छ कसैले एउटा यो स्पष्टीकरण पनि सोधिएको छ? कुनै सिडिओलाई स्पष्टीकरण गरेको छ कि यो घटना किन भयो? कुनै डिएसपीलाई सोधिएको छ? एउटा स्पष्टीकरण पनि सोधिएको छैन। भनेपछि तपाईँले यसबाट के आशा गर्नुहुन्छ? मैले त जिरो आशा गरेको थिएँ। त्यसैले मैले 63 सालदेखि सबै अस्पताल बन्द गरिदिएँ। मेरो पनि अस्पताल थियो, मैले बन्द गरिदिएँ। डे केयर राखेको छु आरामले, जो हुन्छ हुन्छ, हुँदैन भए जहाँ जानु छ जाऊ। लानो फलानो फलानो अस्पताल छ, विराटनगर छ, धरान छ, काठमाडौँ छ, आफ्नो आफ्नो ट्याक्सीले जाऊ भनेर दिन्छु, आरामले सुत्छु। हेर्नुहोस् है, यो सत्ता। धन्यवाद।